हुने खाने धनी भएको छ
त्यही त
है मन्दिर
हो नि। छ गेडी सबै मेरी रे, छैन गेडी सबै टेडी रे। थाहा छ राजन भाइ?
यो तातो घाममा आलु खन्नलाई
के गर्ने, आलु खन्न अझै बाँकी छ?
छ नि उहाँ घरबारीमा।
ओ मम्मी, तपाईँलाई थाहा, मैले प्रकाश दाईको भिनाजु पनि देखाएको थिएँ।
खोइ त राजन भाइ मलाई आलु ल्याइदिएको।
आएको हो नि, भिडियो देखाएको थिएँ मैले।
छैन हिजो फर्किने भन्थ्यो, ओ ज्याकेट बोकेर नाचेका थिए, यसो भिडियोमा देखेका थिए प्रकाशको भिनाजु।
नै, मैले अर्को भिडियो पनि देखाएको थिएँ। खै के भन्ने, कालो ज्याकेट हो कि कुन ज्याकेट बोकेको थियो?
ए यहाँ फर्सी पनि छ, यी
पहिला।
खै कस्तो पहिला हिजो फर्किनुहुन्छ भन्थ्यो मलाई।
फर्सीको बोट मजाले आएको छ। फर्सी पनि छ फलेको, फलेको चाहिँ होइन, उम्रिएर पातहरू, पात खाने फर्सीको त के गर्नु, रातो कालो रातो भयो घामले त।
अलिअलिका घाममा उखालेन अनि के
अनि अहिले सुकाउनु पर्यो नि त, अहिले बेलुका ओखालेर काम छैन।
मारियो
अनि अहिले तिमीले बेलुकाखेरि त यहाँ साग छर्ला नि त फेरि, अनि चिसोमा उम्रिन्छ।
गर्नु पर्यो नि।
त्यही त हो नि।
के बेलुका अहिले नै टिपटप पार्छु र हालिदिन्छु त।
साग यस्तो घाम हुँदैन, घाममा त अहिले बेलुकाखेरि हाल क्या यति
यसैमा के बेलुकाखेरि कता कता हिँड्नुपर्छ, ऊ आलु खन्न भन्छन् दिदी रे,
आलु खन्न।
घरमा बस्नु दिन्छ नि त।
आलु खन्न जाने अब
राजन आलु खन्न आउँदैछु भन्छन्, देख्नुभयो नि घाममा।
कहाँनिर?
उहाँ माथि अरूनिको स्कुल छेउमा घरमा घरबारीमा
अनि तिमी वहाँ पुग्ने आलु खन्न
आइज भन्दैछ नि त। अब अस्ति आफ्नो आएको छ नि,
नगए नि भएन होइन। यस्तो रातो निलो भएको छ म त काम गरेर गाइज,
म झन् यहाँ काँचो
यस्तो भएको छ। यी गौरी ऊ त्यहाँ लुकेर खन्दैछ। यी मलाई अलिकति हेल्प चाहिँ उसले गरिरहेछ काम गर्नलाई, लसुन खन्नलाई, लसुन ओखल्नलाई। खन्न भन्न आएछ फेरि। हुन त खनेरै रोगु गरेको छु। यी
उखाल्ने त हो नि के
ओखाले हो कि खन्या हो कि। गाइस त्यति राम्रो फलेन यसपालि लसुन, ठिकै छ, छैन त्यति फलेको छैन, ठिकै छ नफले पनि मलाई खानालाई पुगिहाल्छ, त्योभन्दा किन चाहियो।
छ अरे गाई छ।
यो चाहिँ अलि एक हप्ता नखने भए चाहिँ पानीले सबै कुहिने रहेछ। मैले चाहिँ एक हप्ता होस् भन्ठानेको थिएँ।
गौरीले चाहिँ खनखन भन्दै थिए है।
हिजो गौरीले खन खन ए खन्न पर्छ भन्दै थियो, होइन एक हप्ता पछि खन्ने, एक हप्ता पछि खन्ने भनेको त नै लसुन त भुइँमै हराउने भएछ। ल यो त झुरेर हराउँथ्यो होला। हेर यी मसिनोहरू क्या पातहरू चुटिरहेछ नि त, पातहरू चुटेर हराउँछ है हराउँछ, खान्छ है खान्छ। यी यहीँ हरायो, एउटा त यहीँ झर्छ। साँच्चै अहिले आलु खन्न जाने गौरी
खै दिदी के थाहा, कराउँदै थियो, देख्नु भने फोन गरेको,
कहाँ?
राजनले फोन गरेर सुन्नु भएन।
अनि छोरीलाई एडमिसन गर्न जाने भने होइन,
टिचरै छैनन् के,
सबै आन्दोलनमा छ है
टिचरै छैनन्। अब यो आज र भोलिमा माग पुरा भयो भने भयो, टिचर विद्यालय फर्किन्छन् रे।
भयो।
उनीहरूको माग पुरा भएन भने ए झन् उग्र गर्छन् रे।
त्यसो भए अहिले किन गर्नु पर्यो त?
त्यही पुरानो विद्यार्थीलाई एडमिसन गर्नु पर्दैन रे, पछि गर्दा हुन्छ रे।
ए त्यही भन्यो।
त्यहाँ पालेले चाहिँ त्यही भन्यो नि।
अनि त्यो अर्जुनलाई पनि त्यही भनेर पठायो हो नि त अस्ति हामी जाँदा, त्यही भनेको। अनि उसको आमाले हिजो कि अस्ति त्यो ऊ क्रिस्चियनको र्याली भएको दिनमा त्यो दिन गरेर आएको नि।
अस्ति त्यहाँ त खुल्लै छ।
त्यहाँ खुल्लै छ।
जे एडमिसन भइरहेको छ।
तपाईँले यो मोबाइल स्ट्यान्ड गरेर के गर्नु लाग्नुभयो? DSLR जस्तो सिस्टमले।
यो राजन भाइ लसुन कति आउँछ, कति खन्दैछ, मनु लामाले कति काम गर्दैछ भनेर ऊ गरेको नि।
लसुन राम्रो राम्रो भएछ नि लसुन।
लसुन त्यति राम्रो छैन, नै नै पोहोरको जस्तो छैन नि भाइ।
होइन, राम्रो भयो।
पोहोर कति राम्रो थियो,
तर यत्तिकैलाई नराम्रो भन्न चाहिँ मिल्दैन, मिल्दैन।
मिल्दैन हो। आफ्नो चाहिँ नराम्रो भन्न जाने छैन, अरूको मात्रै राम्रो भन्न जाने रहेछ।
होइन, हाम्रो नि यस्तै यस्तै होला लगभग लगभग।
धन्यवाद, होइन धन्यवाद। हेर राजन भाइ, खोइ गौरी बोल्न छोडिहाल्यो। गौरी आलु खन्न जाँदिनँ भने
आलु के को आलु खन्नु नि?
ओ आलु खन्नु रे, लु हेर त्यहाँ अहिले दिन पर्ला भनेर चाहिँ यो राजन भाइ चाहिँदैन, चाहिँदैन भाइ मलाई, होइन रे नि त।
होइन भनेको आलु होइन, ऊ चाहिने हो, गहुँ चाहिने हो।
गाउँ काट्नु त मरिगयो नि झन्।
तपाईँ ऊ गर्ने कि के गर्ने?
नजाऊ है, नजाऊ है।
त्यो मासतिरको
ससुरा बाउलाई बोलाउँछु भन्थ्यो कि क्या, बुवालाई भन्नु सोध्नु पर्यो भन्दै थियो।
कहिले?
अस्ति रघु बुढाले खेत जिम्मा लगाइछ, धान रोप्न आऊ भन्दै थिए।
सक्छन् मासतिर दुईवटा बाटो कसले गर्छ गाँठे? त्यसैले त झुरुक्क जानु भएको।
ल यी राजन भाइ भने चाहिँ उही हुन् फेरि, यो गौरी दिदीको के अरे बहिनी, बहिनी ज्वाइँ।
बहिनी
कसलाई भन्नुभएको
युट्युबमा हालिदिने भए मैले।
युट्युब फ्यामिलीले हेर्नुहुन्छ नि त अहिले मेरो, म काम गरेको सबै सबै हेर्नुहुन्छ युट्युब फ्यामिलीहरूले, मलाई भ्लगमा मन पराइदिनुहुन्छ। तपाईँले खोइ सब्सक्राइब गरेको? ल ल गरिहाल्नु त, त्यहाँ गरिहाल्नु त, लु
थाहै छैन मलाई। अनि म जान्दिनँ, गरिदिने मान्छे चाहिन्छ।
युट्युब खोल्नु नि, म गरिहाल्छु नि त। लु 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 अहिले त हेर्नुहोस् है गाइस, अहिलेसम्म राजन भाइले मलाई सब्सक्राइब गरेर रहन्छ। मैले त भनिदिइहालेँ, फेरि के गर्नु र, भनिहाल्छु म, बोलिहाल्छु। लु गरिहाल्नु त सब्सक्राइब। ल गाइस, अब चाहिँ लसुन लगेपछि म कति भएछ लसुन भनेर हजुरहरूलाई अपडेट। ल है गाइस, अब गौरीले चाहिँ यहाँ साग छर्ने रे, साग छर्नको लागि खन्दैछ ऊ, झारहरू केलाउँदैछ, उसले झार केलाउँदैछ। म चाहिँ मेरो लसुन ओसार्दैछु। म चाहिँ के गर्नु, लसुन ओसार्दैछु म चाहिँ। ए यसरी बोकेर लसुन ओसार्दैछु म।
होइन,
तिमी बिस्तारै केलाउँदै गर।
अब गएर काट्ने हो, भएर चाहिँ छैन।
पर्दैन, किन लजाउनु हो? त्यो पहिलाको मान्छेको कुरा हो भने अब बुहारीले त रुमालले मुख छोपेर ससुरा हेर्नु नआउने रे, जेठाजु हेर्नु नआउने रे, त्यस्तो चलनमा चल्नु थाल्यो भने त मान्छे पागल हुन्छ।
बाबु सरलाई फोन गरिदिउँ?
भनौँ भने जेठाजु बस्यो गुन्दरीमा, बुहारी बस्नु नहुने रे,
है दिदी, बाबु सरलाई फोन गरिदिउँ?
अँ थाहा छैन है मलाई,
चलनहरू छ भनेर ल्यायो।
गर्ने छ, गर्ने हो भने गर्ने भन्नु, तर नभए थाहा छैन के भन्नु भयो? नगर्ने भए नगर्ने भने भइगयो।
रिते गर्ने भन्थे। अनि
रितेले मैले गरे गर्ने त हो रितेले
बुबा आउनुभयो भने गर्न सकिन्छ भन्ने छ क्या उसको सोच। अब उहाँ पनि गर्नु छैन, अनि बुवा आउन पनि सक्नुहुन्छ नि।
सकिन्छ। यसो गर्दा गर्दा फेरि अर्कैले खोज्नुहुन्छ। यहाँ अस्ति नै पनि त्यही भन्दा भन्दै
अब मैले अस्ति त तपाईँहरू यहीँ हुनुहुन्थ्यो, लिनु भन्नै थिएँ त।
भनिहाल्यो होला कहाँ छ के छ भनेर।
अब उहीँ गएपछि उहीँ थाहा भइहाल्छ नि, अहिले किन फोन गर्नुपर्छ? हेरौँ पहिला कस्तो रहेछ, गर्दा हुने रहेछ भने। यहाँ म अलिकति साग केलाम, के अरे यहाँ घाँस केलाम भने क्या, यहाँ साग छर्न हो।
तपाईँलाई अलिक टाढा पर्छ भन्ने मात्रै हो, नत्र त्यही एउटा भोगले टोली ठ्याक्कै पुग्छ तपाईँलाई।
टाढो त के दिनै पछि त खेतमा धाउनु पर्ने हो र भने। उहाँ माथि बसेर अनि तपाईँहरूले त्यसरी हला केहरू गर्नुभएको?
नत्र त्यतिले पुग्छ। तलको अर्कैले उछिट्याए पनि केही नखानु पर्दैन।
को त कसले उछिट्याउँथ्यो र, को सक्थ्यो र उछिट्याउनु? त्यत्तिकै उही भुक्ने कुकुरले टोक्दैन भन्ने जस्तो हो त।
यो अब गौरी नानी खान्छ नि, तिमीलाई दिउँ भने तिम्रै छ, खोइ किन चाहियो? उसको नि छन त छ है, उता फेरि उता छ।
बाँडेर खान्छ है गौरी दिदी त बिचरा।
यसलाई बाँड्दिनँ, हेर मलाई दिँदैन यसले।
दिँदैन।
अह मलाई दिँदैन,
किन दिँदैन?
मलाई त कहाँ दिन्छ नि।
किन दिँदैन? हाम्रो गौरी दिदी कस्तो।
मलाई त के भन्छ गौरीले भने तिमी घरबेटी भएर नि दिनुपर्छ, त्यहाँ दिनु पर्दैन, किनेर खाऊ भन्छ मलाई त उल्टै।
हामीले भाडा दिएछ भन्थ्यो है दिदी।
अँ भाडा दिएको छ किन के दिनु पर्यो त्यसो भन्छ मलाई।
मुसो
अब के गर्नु, कहिलेकाहीँ मुखले चाहिँ त्यसो भन्छ, कहिलेकाहीँ चाहिँ आलु चाहिँ एक टोकरी ल्याइदिएछ गाइज मलाई।
नखानु मुसो मुसो
आलु त धेरै छ यसको फलेको, के गर्नु।
यहाँ होइन भनेको उता।
के सिर्जना आउने भयो?
आउने रे।
आउने रे?
ज्वाइँले कति राम्रोसँग मम्मी भनेर बोलिसक्यो
नमस्ते नमस्ते।
ए नमस्ते नि भन्यो।
यो फुच्चालाई खालि घोप्टो पारेर माथितिर हेर्ने बनाइछ नि।
ए
हो भने।
के गर्नु है दिदी?
मासतिर हेर्ने भएको छ, मासतिर हेर्ने
एकछिन त रिस त कस्तो उठ्ने है गौरी दिदी, है दिदी?
किन?
रिस उठ्ने क्या, अनि तँलाई चाहिँदैन भनिदिएको, अनि फेरि फोन गरेपछि त होस् है आओस् भने जस्तो लाग्दो रहेछ।
ए त्यस्तो नि लाग्यो। लु हेर, ए भगवान्, यो सरिताको यहाँ आऊ त।
म त आउँदिनँ।
अहिले आउँछ कि आउँदैन अहिले हेर न।
युट्युब फ्यामिलीमा हालिदिउँ,
अहिले मैले फेरि यही हो फलाना भनेर भन्छु अहिले, हेर न।
यसो भनौँ भनेर
हुँदैन त्यो त्यस्तो त्यस्तो नचाहिने कुरा त गर्नै हुन्न नि गाइज, के गर्नु, यो त सामाजिक सञ्जाल हो, त्यसले गर्दा म नचाहिने कुरा त बोल्नै हुन्न नि, के गर्नु।
भोलि पर्सि
लैसक्नु।
के लगिसकेँ तिमीले अब यो मात्र गरे ऊ गर के, ऊ त्यो पल्लो चाहिँ भोलि गर। घाम पनि धेरै ऊ भयो,
घाम भयो, भात खाएको छैन।
भात खाएको पनि छैन, के पनि गरेको छैन, के गर्नु र।
आफ्नो त लप्काइदियो।
त्यो खाएको होइन।
के भयो रे?
छैन नि।
युट्युब चालु गरिराख्यो हो।
युट्युब चालु छ, मेरो भ्लग चाहिँ चालु छ।
ए
ऊ त्यहाँ अब उसले रोपेको बोराले छोपेर राखेको छ, धेरै फल्ला भनेर यहाँ किरा लागिसकेको छ अस्ति छरेको हेर।
त्यो बोरा त हावाले लिएको, हावाले
अघि औषधिले राम भन्ने थियो त्यत्तिकै।
ओहो तिमीले त अर्ग्यानिक भनेको छौ अनि कहाँको फेरि दबाई लाउने विचार गर्यो?
अनि किरा त मार्नु पर्यो त।
अब तिमीले अर्ग्यानिक भनिसकेको छ अनि त्यसरी त हुँदै हुँदैन नि बाबै।
त्यसरी त
किरालाई चाहिँ परबाट आउने किराहरूलाई
ए किरालाई पो लाउने?
गौरी दिदी,
हुँदैन त्यसरी लाउनु, के गर्नु।
गौरी दिदी युट्युबमा ऊ तपाईँ
काम गर्दैछ गौरीले यहाँ साग छर्ने रे।
मेरो अनुहार देखिया होइन, क्याप लगाएको छु के हो?
मैले चाहिँ लसुन रोप्यो, ए रोपेर लसुन उखालेर लगेपछि
उहाँले
कति खुँदेको भन्ने त्यहाँ
गौरीले भोलि साग छर्दैछ। यहाँ चाहिँ साग छरेको भ्लग 3 आउँदैछ अब।
ए त्यो म अलिक प्लाइ गरेर।
मनलामा कति खुँदे के कति खुँदे, म खन्ने ऊ खुन्ने।
हजुर अच्छा के हुन्छ त, तिमी कुटोले खनेको छौ, यहाँ लसुन हेर, यहाँ यी सबै यसरी कुहिएछ कि लसुनको मुन्टै भाँचेर। ल सबै स्याउ फल्ला भन्दा भन्दा बोट मात्रै टिङरिङ्ग भयो। राजमा पनि फल्दैछ यी, ल हेर फुल खेल्दै रहेछ। लु तरकारीको दुःख त के हुनु र, आफ्नो दुःख गऱ्यो भने चाहिँ खान पाइँदो रहेछ। यी फल्न थालेको छ, फुल खेल्न थालेको छ। अनि फर्सीको मुन्टा यता त टिप्ने टिप्ने बेला भएछ। आज त म फर्सी मुन्टा खाने है, जो सिकी भन है। यहाँ
अब हाम्रो फर्सी पला छैन
ए यहाँ दुईवटा रहेछ होइन, तिनवटा होइन। अब म छाम्दैछु यहाँ कहाँ कहाँ रहेछ तिनवटा। ओ यसले चारवटा पाँचवटा मलाई पुग्ने त रहेछ त, छवटा त भएपछि पुग्ने त रहेछ नि। एक छाक खाने भयो अरे। के भयो?
होइन फोन।
अनि फर्सीको मुन्टा टिपे चाहिँ कस्तो उसले टिपेको तिमीहरूले? त्यसरी टिप्यो भने त खेर गएन। के टिपेको?
जान्छ
यसरी यसरी टिप्ने हो त, यहीँ टिप्ने, यहीँ टिप्ने, अनि यसले दिन्छ।
त्यसै त टिप्ने
चैनी गरेर टिपेर
होइन, हामी त्यसरी टिप्छौँ
तिमी उल्टो मान्छे रहेछ,
नै। तपाईँ के उल्टो
उल्टो मान्छे। त्यसरी टिप्ने नै होइन। साँच्चै फर्सी मुन्टा टिपौ भने
टिप्ने कति हो?
फेरि यहाँ मात्र भनेर भएन नि, त्यहाँ भनेर आउँछु ल।
त्यहाँ एउटा छ, त्यहाँ मेरो त जम्मा दुइटा त छ।
ओइ ओइ ओ सरिता, तिनवटा मुन्टा टिपे है। मेरै बारी हो भन्थ्यो, हेर त मान्छेले सुन्यो भने मलाई के भन्छ? कहाँ टिप्ने भनेर चाहिँ सोचेँ क्या।
त्यहाँ आँखाभन्दा माथितिर टिप्ने के?
होइन, यसरी टिप्ने।
अँ, म चाहिँ त्यहाँ टिप्नु दिन्न है, म चाहिँ त्यहाँ टिप्नु दिन्न है।
तिमी नदेऊ न, म टिप्छ तिनकाको।
ठ्याक्कै आँखा माथि आँखामा टिप्नुहोस्, आँखा ठ्याक्कै आँखालाई माथि आँखा।
आँखला माथितिर होइन, मैले चाहिँ आँखाको उसमा टिप्छु कि, अनि झप्प आउँछ।
हुँदैन त्यहाँ त।
हो र?
अँ, त्यहाँ टिप्ने होइन नि त आमै, अनि कसरी त्यहाँ टिपेको त?
तिम्रा टाउको यसरी टिप्ने क्या, हेर मैले टिप्ने यसरी है। अब म एउटा टिपेर देखाउँछु तिमीलाई होइन, यो भयो होइन, अनि त्यहाँबाट यहाँ यसले आउँछ, यसले आउने हो हामीले
होइन होइन, यहाँ त्यसरी नभाँच्ने, त्यहाँ भात त आउँदैन, त्यो आउँदा तीबाट आउँछ। अनि यति टिपिदिँदा के हुन्छ त? यो जखान खेरै जाने हो, यहाँनिर टिपिदिने, टिप्ने यहाँ यहीँ होइन, यहाँनिर हामी चाहिँ यसरी भाँच्छौँ क्या, यसरी।
यहाँ हुन्छ। लु टिप त्यसो, आफै टिप, म टिप्दैन। नै
त्यहाँ काँक्रा मुन्टा टिपेर लिएर आउँछ,
काँक्रा मुन्टा टिपेर ल्याएर बुढीले पिटेर ध्वंसै बनाएको मलाई के को नि, झन्डै मारेको।
ठिक्क पारेछ। त्यसरी टिप्ने हो, त्यहाँ त्यो भाँच्ने होइन हो, त्यहाँ टिप्ने।
यहाँ टिप्छु म, सक्दैन यस्तो साह्रो त। लु भयो मलाई, ए यति भयो मलाई पुगेन, एउटा आलु हालेपछि।
अन्त फेरि यहाँ कसले टिप्नु भने त?
ल ल हेर्नु गाइज, म फर्सीको मुन्टा भरे चाहिँ मेरो व्रत हो मङ्गलबारको, त्यही भएर म फर्सीको मुन्टा र आलु भरेको तरकारी ओइलाउनु होइन, अहिले बस्दाखेरि केलाउनु पर्छ, त्यही भएर केलाई कुलाई गर्नुपर्छ, त्यही भएर मैले फर्सीको मुन्टा टिपी आफ्नै बारीको।
मलाई त अनि अहिले चाहिँ किन टिपेको त ओइलाउनलाई?
तर विषादी त हाले छैन नि है,
हाले है,
होइन छैन होला, हो ल्याएकै छैन रे, तर मैले चाहिँ अर्ग्यानिक खाना लागेको छु।
ल्याएकै छैन, अर्कोचोटि चाहिँ विषादी हालिदिनु।
ल फर्सीको मुन्टा यति भए मलाई पुग्छ पनि। यो सनफ्लावर फुलको चाहिँ ऊ नगर है, नओखालिदेऊ है,
ए हस् हस्,
नफलिहाल्छ कि।
अँ तेल किन्नु पर्दैन कि?
तेल त किन किन्न नपर्नु, तेल महँगो भएको छ सबै, के गर्नु।
मेलमा भन्दा बरु धारा तोरीको तेल धारा फ्यामिली सस्तो रहेछ।
म खाँदिनँ नि त त्यो, म सनफ्लावरै खान्छु क्या, त्यही भएर पो त म खाँदिनँ त्यसले गर्दा।
कुन खानुहुन्छ? मन्दिरले चाहिँ फर्सिया मुन्टा लग्यो, आफू चाहिँ लट्या साग टिप्दैछ है गइदियो।
ए लट्या साग खाने रे यी गौरीले चाहिँ, यो लट्या साग रे मलाई चाहिँ गनाउँछ, यो खाँदिनँ म चाहिँ।
उसले त फर्सिया मुन्टा लैगयो नि।
नै फर्सी मुन्टा नभए पनि म खाँदिनँ कि, यो मलाई गनाउँछ, म खाँदिनँ कहिले पनि। अनि ऊ यो बेथुको साग पनि खाँदिनँ। खोइ बेथुको साग त देखेन त, बेथुको लु बेथुको साग यो त अमलाको बोट हो क्या रे।
ल
अनि यता बेथुको साग छ, ऊ यो बेथुको साग पनि म खाँदिनँ, बेथे पनि खाँदिनँ।
अब यो एउटा फर्सी है उकेर दिएर अनि भात खान जाने।
भात खान जाने रे, अब खाना खान पर्छ रे। अनि लसुन के रे गहुँ काट्न जाने रे। ऊ आमामामा कति काम रहेछ उसको, के गर्नु होइन, खाना खान नि जान पर्यो उसलाई, गौरीलाई। कति यतिले पुग्छ त?
रोइन्छ त्यहाँ टिप्दिनु है, अलिअलि टिप्दिनु।
ए ऊ पल्लोमा छ त यहाँ, यो लुँडे पनि खान्छ, लुँडे यो।
खान्छ त रातो गेडा खोले होइन हुन्छ।
अब साह्रो त के छिपेको के भन्ला, आफै हेरेर उ गर है, के लौ देखाएको है मरेर। एउटा देख्दिनँ म, अघि ओखाल्दा पो देखाएको थिएँ त मैले, अहिले त देख्दिनँ। हेर
मरेँ त घामले टाउको दुखेर दिदी
टाउको दुख्यो, घाम यस्तो छ, अनि घाम धेरै घाम छ नि त।
घामले। यति चाहिँ केलाएँ, अब त्यति भएर भ्याए भरे नभए भोलि केलाउँछु,
केलाएर अनि साग छर्छौँ, साग छरेर गौरीले सबै उ गर्छन्।
साग छर्छु।
अब अहिले चाहिँ गहुँ काट्न जाने रे गौरी। ल ल त अब चाहिँ मेरो भिडियो यहीँ राख्छु अब, किनभने अब चाहिँ म यहाँबाट छुटौँ साथीहरू, किनभने लामो हुन्छ भिडियो, तपाईँहरूलाई नि हेर्नुलाई गाह्रो हुन्छ। त्यसले गर्दा चाहिँ मेरो यो सानो नयाँ च्यानललाई चाहिँ तपाईँले चाहिँ मन पराइदिनुहुन्छ। मैले घरमा काम गरेको सबै, यो बारीमा काम गरेको, करेसा बारीमा काम गरेको सबै मन पराइदिनुहुन्छ भन्ने, मेरो भगवान रूपी दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राख्दछु। र अनि मेरो चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दैछु र त्यो सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा पनि राख्दछु। हस् त, म अब छुटेँ है, बाई बाई।